नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। हाम्रा छिमेकी मुलुकहरू भारत र पाकिस्तान यति बेला युद्धतर्फ अग्रसर छन्। दुवै देशको सम्बन्ध निकै तनावपूर्ण अवस्थाबाट अहिले गुज्रिरहेको अवस्था छ। खास गरिकन भारतको काश्मीरमा गत अप्रिल 22 गते तीर्थयात्रीहरूमाथि भएको आतङ्कवादी पहलगाम भन्ने ठाउँमा भएको आतङ्कवादी हमलामा 26 जना तीर्थयात्रीहरूको आतङ्ककारीहरूले जुन हत्या गरेका थिए, त्यसको बदला स्वरूप भनेर पाकिस्तान स्थित प्रशासित कश्मीरमा भारतको अपरेसन सिन्दूर मार्फत आतङ्कवादी अखडाहरूमा भएको आक्रमण पछाडि यति बेला दुवै देश एकअर्का विरुद्ध आमने सामने भएको अवस्था छ। सम्पूर्ण यो क्षेत्रकै शान्तिमा यति बेला चिन्ता व्यक्त गरिएको छ। नेपाल भारतसँग लामो खुला सिमाना भएको र लामो सदियौंको सम्बन्ध बोकेको नेपाल स्वाभाविक रूपले यो द्वन्द्वबाट अशान्त अर्थात् चिन्तित हुनुपर्ने अवस्था बनेको छ। समसामयिक यिनै विषयको सेरोफेरोमा हाम्रो कुराकानी हुनेछ। भारत पाकिस्तान युद्ध कति लम्बिने अर्थात् यो अझै कति लामो जान सक्छ र कति खतरनाक अर्थात् कति चाहिँ यसले चाहिँ अझै यो समस्याग्रस्त हुन सक्छ, त्यो विषयमा कुराकानी गर्नेछौँ। हामीसँग परराष्ट्र कूटनीतिक क्षेत्रमा लामो समय बिताउनुभएका अर्थशास्त्री पनि हुनुहुन्छ, युरोपियन युनियनका पूर्व राजदूत र सँगसँगै भारतका लागि पूर्व नेपाली राजदूत समेत रहनुभएका डाक्टर दुर्गेशमान सिंह हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
अब जगजाहेर छ यति बेला हाम्रा छिमेकी देशहरू भारत र पाकिस्तान चाहिँ आम्ने सामने भएको अवस्था छ। मिसाइल प्रहारका कुराहरू क्षण क्षणमा आइराखेका छन्। त्यहाँ चाहिँ सीमावर्ती ठाउँहरूमा चाहिँ तपाईँको ब्ल्याकआउट भएको अवस्था छ, त्यहाँका मान्छेहरू चिन्तित भएको अवस्था छ। यो चिन्ता अर्थात् यो युद्धको परिस्थितिले चाहिँ भारत र पाकिस्तानलाई त आम्ने सामने गराउने नै भए, तर नेपाल आफै पनि यसबाट चाहिँ चिन्तित हुनुपर्ने, नेपालमा पनि यसले ठुलो प्रभाव पार्न सक्ने अवस्था देखिएको छ। डाक्टर साहबले चाहिँ यो अहिलेको विकसित घटनाक्रमलाई कसरी हेर्नुहुन्छ?
यसमा खास गरिकन मलाई कस्तो लाग्छ भन्दाखेरि यसको जुन यसको भारतले रिट्यालिएट चाहिँ गरेको अहिले भर्खर भन्नुभयो अप्रिल 22मा जुन पहलगाममा 26 जना इनोसेन्ट होइन यो निर्दोष व्यक्तिहरूलाई चाहिँ यो पर्यटक भनौँ न, यो शान्तिको अनुभूति गर्ने मान्छेहरूलाई एउटा निर्दोष मान्छेहरूलाई जुन टार्गेट गरेको त्यो अत्यन्त वास्तवमा एक हिसाबबाट निन्दनीय नै कहाँ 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 तर यो एक हिसाबबाट के भन्दाखेरि यो आतङ्कवादै भनौँ न, आतङ्कवादको एउटा चाहिँ पराकाष्ठको रूपमा चाहिँ हामीले चाहिँ धेरैले विश्वले लिए जस्तो मलाई लाग्छ।
एकदमै पहलगाममा जुन चाहिँ
यो परिप्रेक्ष्यमा अब यसमा अब दुवै अब फ्रम the point of इन्डियाले पनि यसलाई केही चाहिँ रिट्यालिएट गर्ने उसको जनमतको हिसाबबाट, आफ्नो शक्तिको प्रदर्शनको हिसाबबाट, हरेक किसिमबाट त्यो नेचुरल करोलरी नै जस्तो देखिन्छ। त्यो चाहिँ एक हिसाबबाट नेचुरल कोर्सैमा गएको जस्तो छ। र यसमा अब अहिले भर्खर यसमा हामीलाई के चासोको विषय के हुनसक्छ भन्ने कुरालाई लिएर नेपाल अहिले दुई ठुला शक्तिशाली राष्ट्रको बिचमा छ र हाम्रो पोरस बोर्डर पनि छ। पोरस बोर्डर भएको हुनाले पनि यो आतङ्कवादले जुन आतङ्कवादले जो मिडल इस्टमा देखियो, अफगानिस्तानदेखि ठाउँ ठाउँमा विश्वको धेरै ठाउँहरू देखियो, त्यसले गर्दाखेरि एउटा यो अस्थिरताको जुन परिस्थिति उब्जाउने यसले जुन चाहिँ यसको नेचुरल रिजल्ट हुन्छ त्यो सबभन्दा नेपालको निम्ति त्यो सबभन्दा खतरनाक कुरा जस्तो लाग्छ। कुनै पनि हालतमा यसमा हामीले चुनाव हाम्रो जनमतदेखि विश्व जनमतलाई हामीले कसरी प्रभाव पार्ने, कसरी चाहिँ हेर्ने त्यो कुरा पनि यो आतङ्कवादलाई एउटा मध्यनजर राखेर हेर्नु आवश्यक जस्तो लाग्छ।
हो।
अरू कुरा त भनौँ न अब राष्ट्रको यो आर्थिक स्वार्थको कुराहरू त्यो देश देशका हुन्छन्।
यो भारत पाकिस्तानको सम्बन्धको कुरा गर्दाखेरि जति बेला ब्रिटिस इन्डियाबाट उहाँहरू चाहिँ एउटा नयाँ राष्ट्र बन्ने चरणमा थिए सन् 1947मा डोमिनियन कन्ट्री हुँदै जसरी उहाँहरू स्वतन्त्र राष्ट्र बन्ने अवस्था बन्यो, त्यो यो द्वन्द्वको बीजारोपण चाहिँ सन् 1947बाटै भएको देखिन्छ। खास गरिकन काश्मीर नै सेन्टरमा राखेर त्यति बेला 1947मा पनि युद्ध भएकै थियो, पहिलो युद्ध पनि काश्मीरकै विषयले भएको थियो। त्यो श्रृङ्खला आजको दिनमा पनि एउटा डिफ्रेन्ट फर्ममा जारी छ नि डाक्टर साहब।
अब त्यो झट्टै हेर्दाखेरि त वास्तवमा त्यो पार्ट अफ the यो पार्सियली
पार्टिसन।
त्यो त पार्टिसन एउटा कोलोनी जस्तो देखिन्छ, त्यो चाहिँ हो। तर मलाई हिसाबले म पनि एउटा कथा यो अर्थशास्त्र विद्यार्थीको नातेले पनि हेर्न चाहन्छु। यसमा हेर्दाखेरि मलाई के लाग्छ भने काश्मीर भन्ने अब काश्मीरमा चाहिँ किन त्यस्तो भएको छ भन्ने कुरा एउटा त यो धर्मको कुरा पनि होला, त्यो बाहिरी भित्री आडम्बर पनि हुनसक्छ। तर काश्मीरमा एउटा स्ट्राटेजिक ठाउँमा छ त्यो होइन।
हजुर।
अब टिबेटसँग जोडिएको छ काश्मीर छ, काश्मीर टिबेट क्षेत्र भने टिबेट क्षेत्र काश्मीर त्यो एरिया भन्ने चिज त पानीको स्रोत नै वास्तवमा त्यो हिमाली क्षेत्र नि त्यो देखिन्छ। तर लङ रन हिसाबबाट आजको जुन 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 विद्वानले जुन दूरद्रष्टाहरूले 100 वर्षको चाहिँ 50, 60, 100 वर्षको जुन भिजन लिएर काम गर्छन्, त्यो काश्मीर भन्ने त्यो अवस्थिति त्यस्तो जस्तो मलाई लाग्छ। काश्मीर भन्ने अब भनौँ अब अहिलेको 21औँ शताब्दीमा विश्वमा यदि कुनै चाहिँ ठुलो युद्धकै कुरा चाहिँ कन्फ्रन्टेसनै कुरा भयो भने त्यो पानीको निमित्त हुन्छ भन्ने कुरा जुन आकलन धेरैले गरेका छन्, त्यो कमसेकम त्यो कुरा आजको भन्ने आजको 70-80 वर्षदेखिको त्यो मान्छेहरूले त्यो सोचेरै चाहिँ त्यो स्वार्थ गाँसेको जस्तो मलाई लाग्छ। अब चाहिँ देखियो भने अब भारतले पनि सबभन्दा पहिला एउटा नेसन एट वारको हिसाबबाट अब यो एउटा कन्फ्रन्टिङ नेसनलाई स्क्वास गर्नुको निमित्त इन्डस नदीको पानीको फर्स्ट टेस्ट पाकिस्तान हागारै भयो नि त्यो होइन।
हो,
मान्छे बच्चालाई चाहिँ भर्खर भएको बच्चाले सफा गर्ने समेत पानी नपाएर चाहिँ त्यो कागजबाट गर्नुपर्ने भन्ने चाहिँ गुण छापामा आइराखेको छ। त्यो हिसाबले पानी असाध्यै इम्पोर्टेन्ट छ। अब एउटा कुरा चाहिँ हामीले दुईवटा नेपालको आफ्नो राष्ट्र स्वार्थको हिसाबबाट भनौँ, हामीले नेपालको स्वार्थको विषयमा कुरा गर्नुपर्छ हिसाबबाट एउटा आतङ्कवाद हो। आतङ्कवाद के भने नेपालमा अस्थिरता भएपछि जति जति नेपालमा अस्थिरता भयो त्यति त्यति विदेशी प्रभुत्व यहाँ चाहिँ बढ्दै जान्छ, त्यही स्केलमा चाहिँ बढ्दै जान्छ।
हजुर
त्यो हिसाबले कुनै पनि हालतमा हामीले आतङ्कवादलाई, टेरोरिजमलाई जहाँ विश्वमा we are a party to oppose terrorism all of the world होइन, जहाँ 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 त्यसमा हामी अडिग हुनु चाहिँ अत्यन्त आवश्यक जस्तो लाग्छ। त्यस कारण हामीले चाहिँ अरू अरू कुरालाई भन्दा पनि यसलाई चाहिँ बढी चाहिँ ध्यान दिनुपर्छ लाग्छ। र दोस्रो पानीको कुरा गर्दाखेरि अब काश्मीर भन्यो भने चाहिँ यो त्यहाँ चाहिँ सुन्दर ठाउँको बावजुद पनि पानीको स्रोत चाहिँ त्यो हिमाली क्षेत्रमा जुन पानीको स्रोत छ त्यो सरी यो
हजुर, एकदमै। अब यो तपाईँको काश्मीर सेन्ट्रिक प्रब्लम पनि हो यो एक हिसाबले गर्दाखेरि। अब यसमा टेरोरिजमको पनि हामी कुरा गर्दछौँ होइन, यसरी क्रस बोर्डर टेरोरिजमको कुरा आयो।
हजुर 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 हजुर
इन्डियाले चाहिँ अहिले यो मूलभूत रूपमा त्यही कुरालाई उठाएर अहिले चाहिँ पाकिस्तानमा रहेका आतङ्कवादी अखडाहरूमा आक्रमण गरिएको भन्ने छापाहरूमा आएको छ र इन्डियाका चाहिँ विदेश मन्त्रालयका प्रवक्ताले पनि त्यो कुरालाई पुष्टि गर्नुभएको छ।
हजुर।
भनेपछि क्रस बोर्डर टेरोरिजम देखियो भन्ने कुरा हो यसमा होइन। सँगसँगै जस्तो काश्मीर जसरी काश्मीरको जुन एउटा हिस्ट्री छ, कुनै बेला चाहिँ त्यो एउटा प्रिन्सले स्टेटको रूपमा रहेको थियो, पछाडि कालान्तरमा काश्मीर चाहिँ इन्डिया पाकिस्तान सँगसँगै चिनमा पनि विभाजित भएको एउटा चाहिँ देखिन्छ। त्यो हिसाबले र खास गरिकन इन्डिया र चाहिँ पाकिस्तानमा जसरी विभाजित काश्मीर भयो, यो मुद्दा रिजल्भ नगरिकन अर्थात् काश्मीरको इस्युलाई सल्भ नगरिकन चाहिँ भारत पाकिस्तानको यो जुन समस्या आम्ने सामने हुनुपर्ने अवस्था, टेन्सन्सको वास्तविक हिसाबले समाधान आउला त डाक्टर साहब?
अब मैले भने काश्मीरको अब त्यो मैले यसो हेर्दाखेरि स्ट्राटेजिकली हेर्दाखेरि अब एक हिसाबबाट they are literally on war, virtual war फुटिङमा भएपछि अब फ्रम the perspective इन्डियाले यसमा के के गर्न सक्ला भन्ने कुरा हामीले आकलन चाहिँ गर्न नि कुरा होइन। त्यो गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि जहाँसम्म लाग्छ यो आतङ्क काश्मीरको ठाउँ छ त अब काश्मीरको चाहिँ इस्युलाई लिएर अगाडि बढ्यो भने त्यो कालान्तर धेरै लम्बा समय अगाडि चाहिँ जान सक्ने अवस्थिति आउन सक्छ। तर फ्रम the इन्डियाको पर्सपेक्टिभबाट हेर्दाखेरि मलाई के लाग्दछ भन्दाखेरि कमसेकम यो चाहिँ आतङ्कवादको चपेटामा हामी परेका छौँ, विश्व सामु चाहिँ उजागर गर्ने, त्यहाँ चाहिँ जुन ड्यामेज गर्ने कुरा एज अ हस्टाइल कन्ट्री, त्यो चाहिँ इन्डियाले त्यो पल चाहिँ त्यस्तो बढी फोकस होला कि जस्तो लाग्छ। त्यो अब त्यहाँ
इन्डियाले अहिले चाहिँ विश्व समुदायमा दिन खोजेको सन्देश चाहिँ आतङ्कवादको विरुद्धमा चाहिँ लड्दैछौँ भन्ने म्यासेज दिन खोजिरहेको छ होइन?
त्यो अब त्यसको राष्ट्र स्वार्थ यो रणनीतिक हिसाबबाट पनि त्यो अब इन्डियाको छापाहरूमा त्यहाँको चाहिँ त्यो लर्नेड ओपिनियन लर्नेड मान्छेहरूको चाहिँ यो इन्टरभ्यू किताबहरू पढ्दाखेरि त्यो आर्टिकलहरू हेर्दाखेरि पनि त्यही झल्कन्छ जस्तो मलाई लाग्छ। त्यो वास्तवमा त्यसले गर्दाखेरि अब त्यो गर्दाखेरि आतङ्कवादको कुरा भएको हुनाले अब नेपालले पनि त हाम्रो आतङ्कवाद हाम्रो पनि चासोको विषय हो भन्ने कुरा हामी पनि ऐक्यबद्धता देखाउनु पनि एउटा चाहिँ बाटो चाहिँ हामीले चाहिँ भयो। अब हाम्रो परराष्ट्र मन्त्रालयबाट आएको जुन विज्ञप्तिलाई हेर्दाखेरि पनि आतङ्कवादको जहाँसुकैमा हामीले विदाउट बिङ बायस्ड हामीले त्यसको चाहिँ विरोध गर्छौँ भन्ने कुरा एउटा नीतिगत कुरा क्रिस्टलाइज हुन सजिलो भयो नि हामीलाई, त्यो पनि ठिक जस्तो मलाई लाग्छ। त्यो
एकदमै। अब यो युद्ध उन्मुख परिस्थितिबाट इन्डिया र पाकिस्तान अगाडि जालान् अर्थात् ब्याक फर्केर फेरि पिसलाई रिस्टोर गर्नको लागि लाग्लान् भन्ने कुरामा चाहिँ के छ, कति समय अर्थात् कस्तो अवस्था देख्नुहुन्छ यहाँले?
अब यस मलाई जहाँसम्म लाग्छ यो निर्णय लामो समय गएको यो त सबैलाई चाहिँ खराब हुने कुरा भयो। अब
हाम्रो क्षेत्रीय शान्तिमा पनि दखल
त्यो मैले अब एक्चुली इन्डियाले आफ्नो जुन यो रणनीतिक कुरा छ स्ट्राटेजीलाई रियलाइज गर्ने आतङ्कवादमा को निमित्त केही उसले चाहिँ क्षति पुर्याउने जो 9वटा ठाउँमा क्षति पुर्याउने कुरा भयो, विश्व जनमतलाई मोबिलाइज गरेर अब 9/11 पछि अमेरिकाको पनि सबभन्दा ठुलो इस्यु आतङ्कवादै हो नि होइन, terrorism all over the world.
एकदमै।
त्यो यदि इन्डियाको त्यसमा सफल भएको खण्डमा लिमिटेड अब्जेक्टिभ पुरा भएपछि I think India will be obligated to stop it जस्तो। दोस्रो कुरा अब यहाँ चाहिँ अब त्यस्तो वार भइसकेपछि यो अब इन्डिया र पाकिस्तानको मात्र कुरा आएन, त्यहाँ चाहिँ चिन संलग्न होला, अमेरिका पनि, अरू अरू वेस्टर्न कन्ट्री पनि होला। तर अहिले जुन चाहिँ हतियारहरूको मिसाइलहरूको जुन प्रक्षेपणको कुराहरू आइरहेको छ हेर्दाखेरि पनि चिन अब यो पाकिस्तानले युज गरेर धेरै हतियार चिनमा म्यानुफ्याक्चर, चिनलाई पनि टेस्ट अहिलेसम्म टेस्ट भइसकेका छैन नि, त्यो पनि एउटा टेस्टिङ ग्राउन्ड जस्तो मैले भने ठुल्ठुलो देश त्यसो फाइदा लिँदो रहेछन् क्या त्यो अमेरिका। अब जस्तै राफाल भन्ने होइन, कुनै बेला निकै ठुलो यसलाई डिटेरेन्स कति छ भन्ने कुरा फिल्डमा टेस्ट गर्ने हतियार अमेरिकाले पनि बनाएको त चिनले पनि बनाएको, चिनले बनाएको टेस्ट त चिनले लडेको छैन। I think त्यो प्रक्सी वार भन्छ नि, त्यो किसिमबाट त्यो objective I think it will be in the interest of both. अब एक हिसाबबाट सुपर पावर त अमेरिका छ अहिले, राइजिङ नेक्स्ट सुपर पावर त चिन हो। यो दुई कन्ट्रीको पनि अब लिमिटेडमा आफ्नो हतियारको टेस्ट गर्ने पनि यो एउटा थलो जस्तो चाहिँ उर्वर भूमि जस्तो चाहिँ त्यो देखियो। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ हतियारको टेस्टिङ मात्र होइन क्या, इकोनोमिक्स पनि कुरा आउँछ, आर्थिक लाभको पनि कुरा आउँछ। त्यो त्यो स्वार्थले गर्दाखेरि पनि मलाई चाहिँ यो इनिसियली यो वेपनहरू टेस्ट गराउने अब सर्टन पिरियड अफ टाइम पनि त सर्टन पिरियड अफ टाइममा त यो अब्जेक्टिभ रियलाइज के कस्तो भन्ने कुरा चाहिँ आउँछ नि। त्यो भएपछि मेरो विचारमा चाहिँ सबै पक्षमा अहिले चाहिँ रोकौँ भन्ने कुरा। अब लडाइँ चाहिँ लोकल इलेक्सन हिन्दुस्तान पाकिस्तानले चाहँदै पनि रोक्ने पनि रोक्छ भने पनि रोकिँदैन, जान्छ भने जाँदैन। त्यो कुरा सबै चाहिँ बाइल्याटरली होइन, हिन्दुस्तान पाकिस्तानको वर्ल्ड अरू शक्ति राष्ट्रहरूको पनि ब्यालेन्स मिलेपछि नै यो सब कुरा चाहिँ एउटा यो एउटा स्थितिमा आउँछ। त्यो हिसाबबाट मलाई के लाग्छ भन्दाखेरि यो लङ टर्म चाहिँ जान चाहिँ हिन्दुस्तान पाकिस्तानको निमित्तमा नराम्रो होइन कि ठुलो राष्ट्रहरूको निमित्त पनि नराम्रो चाहिँ हुन्छ।
सरले एउटा असाध्यै महत्त्वपूर्ण कुरा चाहिँ के उठाउनु भयो भनेदेखि जस्तो अहिले जसरी आम्ने सामुन्ने चाहिँ भारत र पाकिस्तान भएका छन्, तर डिफ्याक्टो अब पछाडिबाट हेर्दाखेरि चाहिँ तपाईँको चिनको हतियारहरू, चिनले निर्माण गरेका चाहिँ हात हतियारहरू, मिसाइलहरू यति बेला चाहिँ पाकिस्तानी फौजले अर्थात् डिफेन्सले चाहिँ प्रयोग गरिराखेको अवस्था छ। भारतीय हिसाबले हेर्दाखेरि इजरायलदेखि लिएर होइन अरू कन्ट्रीको चाहिँ त्यो देखिरहेछ, अमेरिकन फ्रेन्च राफेलको पनि कुरा गर्नुभयो यहाँले।
अमेरिकन फ्रेन्च भयो होइन,
त्यो हिसाबले गर्दाखेरि यो चाहिँ उनीहरूको लागि उनीहरूको त्यो चाहिँ हतियारहरूको चाहिँ मिसाइल्सहरूको चाहिँ टेस्ट गर्ने यो चाहिँ टेस्टिङ पोइन्ट, टेस्टिङ ब्याटल जस्तो होइन
यो त्यो मेरो हन्च होइन। अब त्यो मेरो रियालिटी म त्यो हिसाबबाट पनि हेर्न चाहन्छु कि तपाईँले सोध्नु भयो किनभने यो चाहिँ अझ ठुलो राष्ट्रहरूले आफ्नो उनीहरूको अब्जेक्टिभ चाहिँ मिट भएपछि let's get out भनेर भन्छ।
होइन, त्यो रियालिटी त्यस्तो देखिराखेको छ, प्रोजेक्सन।
त्यस्तो पनि जस्तो मलाई लाग्छ कि अहिले अहिले भनौँ न, अब चाहिँ यो होइन अहिले अहिले रिसेन्टली चाहिँ अमेरिका र चिन चाहिँ नजिकै छ नि होइन। पहिले पहिला पहिला पहिले इन्डियाको हतियारको स्रोत थियो रुस त अहिले त छैन, रुससँग त छैन अहिले बढी यो वेस्टर्न वर्ल्ड र अमेरिकासँगै छ। अमेरिकासँग अब 1971 को 1971को वारको कुरा गर्दाखेरि सम्पूर्ण रसिया र अमेरिकन पाकिस्तानले अमेरिकन यो चाहिँ सामानहरू र भारतले चाहिँ रसियन, त्यो बडो अनौठो इन्टरनेसनल पोलिटिक्स त्यस्तो हुँदो रहेछ कि भेरी इन्ट्रेस्टिङ यो।
रसियन
त्यो सायद यहाँले मैले इन्ट्रेस्टिङ होला कि भन्ने कुरा मलाई यस झट्ट लागेको कुरा मैले यहाँ अहिले राख्ने खोजेको थिएँ।
भनेपछि यो युद्धको अर्थात् यो टेन्सन्सको पछाडि त्यो हात हतियारको बिजनेसको त्यो होइन अर्थतन्त्र, हतियार युद्ध इकोनोमी पनि भन्छौँ नि हामी होइन, वार इकोनोमी, त्यसले पनि ठुलो काम गरिरहेछ जस्तै
त्यो अर्थ त हो त्यो नेचुरली भनौँ न। अब त्यो सेकेन्ड वर्ल्ड वारको टाइममा पनि है यो चाहिँ मन्रो डक्ट्रिन थियो नि है। सेकेन्ड वार टाइम आउन अगाडिसम्म अमेरिकनको मन्रो डक्ट्रिन छ। अमेरिकाले के छ, हामी हतियार बेच्ने तर हामी चाहिँ वारमा संलग्न नहुने भनेपछि सारा संसारलाई चाहिँ हतियार बेचेर अनि त्यो पछि नै उसको चाहिँ आर्थिक हिसाबबाट निकै आएर चाहिँ त्यो पछि सुपर पावर होइन डोमिनेन्ट त्यहाँ पावर भएर निस्क्यो। सेकेन्ड वर्ल्ड वारपछि यो बेलायत चाहिँ शिथिल भएर गयो, अमेरिका चाहिँ माथि आयो, त्यो राइट हो।
राइज भयो होइन।
सायद चाहिँ यो ठुल्ठुलो वारहरूको पकेट्सहरूको एनालिसिस गर्दाखेरि यो किसिमको पनि वास्तविकता जस्तो मलाई लाग्छ। मैले भनेको सत्य पनि नहुने।
सर अब अलिकति यो युद्धलाई नेपालको आँखाबाट हेर्ने कोसिस गरौँ। नेपालले चाहिँ आतङ्कवाद विरुद्धको कुनै पनि लडाइँमा होइन साथ दिने भनेर राष्ट्रले बोलेको छ र आज मात्रै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्नु भएको छ र प्रधानमन्त्रीलाई भेट्दाखेरि पनि प्रधानमन्त्रीज्यूले चाहिँ नेपालको भूमि कुनै पनि भनौँ न छिमेकी राष्ट्रहरू विरुद्ध प्रयोग हुन नदिने भनेर प्रधानमन्त्रीज्यूको प्रतिबद्धता पनि आएको छ। यसमा दुईटा पार्ट होला, जस्तो भारतले अहिले पाकिस्तानमाथि गरिराखेको चाहिँ प्रहारको पछाडि चाहिँ उहाँहरूले चाहिँ मूलभूत रूपमा पहलगाममा भएको टेरोरिस्ट अट्याकको विरुद्धको यो चाहिँ एउटा टेरोरिस्ट वार अगेन्स्ट टेरोरिस्ट भन्ने हिसाबले उहाँहरू आउनुभएको अवस्था छ। नेपालले भनेको छ अब आतङ्कवाद विरुद्धको कुनै पनि लडाइँमा हामी साथ दिन्छौँ, त्यो भनेपछि एउटा तस्बिर त्यहाँ होला र कुनै पनि छिमेकी राष्ट्र द्वन्द्वरत छिमेकी राष्ट्रको विरुद्धमा चाहिँ हाम्रो भूमि प्रयोग गर्न दिँदैनौँ भनेर पनि स्पष्ट रूपमा नेपालले बोलेको छ। भनेपछि त्यो चाहिँ हिसाबले हेर्दाखेरि भारत पाकिस्तान दुवैको विरुद्ध नेपाली भूमि प्रयोग गर्न नदिने भन्ने पनि होला। यसलाई कसरी हेर्नु भएको छ नेपालको स्टेटमेन्ट जुन आयो नि सर,
अब त्यो वास्तवमा त्यो हाम्रो कार्डिनल, त्यो हाम्रो लङ टर्म चाहिँ हाम्रो पोलिसी हो नि। त्यो चाहिँ कसो नेपाल जहाँ जस्तो सुकै सरकार आए तापनि यो चाहिँ लङ टर्म हाम्रो त्यो पोलिसी हुनुपर्छ। त्यही हो, हामी देश सानो छ, लङ टर्म हाम्रो पञ्चशील मात्र होइन कि हाम्रो चाहिँ देशको एउटा हाम्रो देशको अवस्थितिको यो एउटा जरो नै हाम्रो त्यो हाम्रो भूमि चाहिँ युज
पञ्चशील हुन नदिने
हुनु नदिने। त्यो भएपछि त हाम्रो देश हाम्रो कन्ट्रोलमा हुँदैन। हाम्रो यस्तो अब इन्डियासँग 1800 किलोमिटरको बोर्डर छ, माथि पनि छ, माने it's open field भएपछि हाम्रो त्यो कारण यो अब देखिहाल्यो नि होइन, आतङ्कवादको चाहिँ छेस्को भएपछि अफगानिस्तानमा चाहिँ अब रसिया भाग्नु पऱ्यो, ठुल्ठुलो राष्ट्रले पनि बेहोर्नु नसक्ने किसिमबाट घाटा हुन जान्छ। रसिया, अमेरिका अहिलेसम्म त्यहाँ चाहिँ एउटा अनार्किस्टै जस्तो छ, जुन कुरा सारा संसारको टाउको दुखाइको विषय बनाएको छ नि अहिले त्यो। त्यस कारण त्यो नेपालको असाध्यै सेन्सिटिभ ठाउँमा छौँ हामी। फेरि यहाँको यो चाहिँ यहाँ हाम्रो चाहिँ कम्पोजिसन अफ पिपल पनि होइन, विभिन्न यो मोजाइक नै विभिन्न थरीका छन्। It's very important. हामीले कुनै पनि हालतमा यो किसिमको अब हामीले अफ्रिकामा म त गएको छैन, तर पढ्नमा देख्छु त्यहाँ देश होइन कि देश मुनि देशभित्र पनि विभिन्न साना साना रजौटाहरू चाहिँ अहिलेसम्म ज्यादै शक्तिशाली रजौटाहरूको देश, कसलाई के ट्याक्स गर्ने, कसले कहाँ उठाएको छ, त्यो चाहिँ हिसाब किताबै हुँदैन। त्यहाँ नेसनको रूपैमा जान सकेको छैन धेरै ठाउँमा अफ्रिकामा।
अफ्रिकन कन्टिनेन्ट।
त्यस्तो चाहिँ अवस्थिति नआओस् भन्ने चाहिँ हिसाबबाट अब हाम्रो चाहिँ यो आन्तरिक राजनीतिक द्वन्द्व जे भए तापनि आफ्नो आफ्नै यो एक्जिस्टेन्स, आफ्नै चाहिँ स्वतन्त्र एक्जिस्टेन्सको निमित्त पनि हामीले कुन आतङ्कवाद एकचोटि नेपालमा पस्न थालेपछि हामीले रोक्न सक्दैनौँ। त्यो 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 हाम्रो छेउ
तर खुला सिमाना त एउटा ठुलो थ्रेट हो नि यसका लागि, जुन कुरा भनिराखेका छौँ हामीले। र अब साउथ एसियन मानिसहरू लगभग लुक्समा हेर्ने हो भनेदेखि पनि हामी अब अलिक मुस्किल पनि पर्छ कतिपय प्रसङ्गमा, होइन? त्यो हिसाबले गर्दा चुनौती त छ नि, एकातिर ओपन बोर्डर छ, के छ यो थ्रेटलाई कसरी यति बेला चाहिँ ओभरकम अर्थात् यसलाई चाहिँ यो थ्रेटको विरुद्धमा लड्न सकिन्छ?
छ। एउटा त के भन्दाखेरि हामीले एउटा आतङ्कवाद एउटा देश हाम्रो राष्ट्रिय पोलिसी आतङ्कवाद विरुद्ध हामी छौँ भने सार यहाँ मात्र होइन, संसार जहाँको भए तापनि हामीले एकबद्धता जहाँ पनि देखाउनु पर्छ नि होइन।
हो
यो we have to be value neutral होइन। कुनै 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 देश अथवा ग्रुपको पछि लग्नु भए भएर हामीले जाने प्रश्न हुन आउँदैन। अब यो कन्भिनियन्सको म्यारेज अफ कन्भिनियन्स चाहिँ यो कुनै हालतमा पनि गर्नुहुन्न। हामीले चाहिँ we must keep हाम्रो देशले this is हाम्रो बेसिक धरातल भनौँ न, हाम्रो धरातलै त्यो हो वास्तवमा।
हजुर,
चाहिँ त्यसमा अब त्यो विश्वनाथ शाहले आजको 200 वर्ष 200 वर्ष 204 जहाज छ त्यसको होइन, ब्यालेन्स मिलान दुई ठोला बिचको तौलो भन्ने कुरा त्यो नेसनल एथोसको एक्सप्रेसन हो नि त्यो।
240 वर्ष।
This not a एउटा कुनै चाहिँ पोलिटिकल एउटा डक्ट्रिन कुनै चाहिँ एउटा राजनीतिक दस्तावेजको कुरा चाहिँ होइन। त्यो चाहिँ नेसनल भौगोलिक अवस्थितिले परिस्थितिले दिएको एउटा हाम्रो सबभन्दा गाँठो चाहिँ को के त्यसको अल्टिमेट लङ टर्म औषधि के हो भन्ने कुरा त्यसको एक्सप्रेसन हो नि त्यो हाम्रो। त्यो हिसाबबाट हामी जान आवश्यक लाग्छ। नेपालमा कहिले एक व्यवस्था, दुई व्यवस्था, तिन व्यवस्था, चार व्यवस्था, पाँच व्यवस्था आउँदै गर्ला, तर जुन दिन हामीले यसमा चुक्यौँ त्यो दिनमा कुनै पनि व्यवस्था चाहिँ यहाँ चाहिँ अट्न सक्दैन।
डाक्टर साहब, अब यो भारत र पाकिस्तानमा युद्धको जुन घन्टी, खतराको घन्टी बजिरहेछ, यति बेला के पनि छ हाम्रो परिस्थिति भनेदेखि हाम्रो मुलुक एउटा ल्यान्डलक कन्ट्री हो।
त्यो हिसाबले गर्दाखेरि धेरै सामानहरू हामीले भारत हुँदै आयात गर्ने गर्दछौँ होइन, त्यो एउटा पाटो छ। र धेरै हाम्रा मानिसहरू, हाम्रा नेपाली दाजुभाइहरू रोजगारी अर्थात् विभिन्न हिसाबले इन्डिया पाकिस्तानमा हुनुहुन्छ र खास गरिकन अहिले उच्च शिक्षा लिन जाने विद्यार्थीहरूको त एउटा ठुलो पङ्क्ति चाहिँ पाकिस्तानमा पनि छ र भारतको पन्जाब लगायत होइन, जहाँ चाहिँ युद्धको अलिकति प्रभाव पर्ने प्रभाव क्षेत्रमा पनि नेपाली विद्यार्थीहरू देखिराख्नु भएको छ। यस्तो अवस्थामा राज्यले खेल्नुपर्ने भूमिका नि, अब राज्यले अब उहाँहरूलाई रेस्क्यु गर्ने अथवा सुरक्षित ठाउँमा लाने ती सवालमा अहिलेसम्म जस्तो नेपालले गर्नुपर्ने प्रयासमा चाहिँ अहिले हामी कहाँ छौँ त फेरि? त्यो पनि एउटा अर्को चिन्ताको विषय त हो नि।
अब यसमा कुरामा चाहिँ भनौँ न, अब दुईवटा कुरा, अब तपाईँले सुरुमा दुईवटा कुरा उठाउनु भएको थियो होइन।
एकदमै।
एउटा चाहिँ आतङ्कवादको, एउटा काश्मीरको कुरा गर्नुभयो होइन। अब आतङ्कवादको कुरामा त स्याक्रोसेन्ट हाम्रो पोलिसी नै होइन। त्यो भएपछि आतङ्कवादको कुरा गर्दाखेरि हामीले काश्मीर इस्यु र आतङ्कवाद इस्यु छुट्याउन सक्नुपर्छ। त्यो भारतले पनि त्यो स्ट्राटेजिकली गइराखेको छ अहिले मेरो विचारमा। त्यो स्ट्राटेजी काश्मीरको कुरामा हामी फस्न थाल्यौँ भएपछि त्यो चाहिँ नेभर एन्डिङ भएर जान्छ। त्यो आफ्नो आतङ्कवाद भन्ने चाहिँ एउटा शाश्वत आतङ्कवाद विरुद्धको जुन यो अभियान भनेको त्यो शाश्वतै हो नि त्यो। त्यो यसमा हामीले जानुपर्छ। अब सरकारले पनि यो कुरा राम्रो मनन गरे जस्तो म फिल गर्छु अहिले कुरा। यसमा हामी चुक्नु चाहिँ हुन्न होइन। अब काश्मीरको कुरामा त्यहाँ त्यो धर्मको कुरा होला, अब रिसोर्स इकोनोमिक रिसोर्सको कुरा होला, त्यो चाहिँ पछि पछि वाद विवादको कुरा हुनसक्छ। तर यो आतङ्कवाद कुरामा चाहिँ हामीले कम्प्लिटली यो इन्सुलर भएर भने यो इन्सुलर भएर जानु आवश्यक जस्तो मलाई लाग्छ।
अनि यो विद्यार्थीहरू अर्थात् अहिले जुन समस्या छ, राज्यले खेल्नुपर्ने भूमिका नि यति बेला आफ्ना नागरिकहरूलाई सुरक्षित स्थानमा ल्याउने अर्थात् सुरक्षित बनाउने वातावरणको लागि जुन पहल र प्रयास गर्नुपर्ने छ, त्यो सवालमा नेपालको कूटनीतिक प्रयास अहिले कस्तो देखिराख्नु भएको छ?
यसमा त खास चाहिँ मेरो त्यस्तो अध्ययन त यसमा चाहिँ मेरो चाहिँ छैन वास्तव फ्रेङ्कली भन्दाखेरि। तर निश्चय पनि अब के अब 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 आज अब भनौँ न, हामीले भनौँ न यो आतङ्कवादको कुरा मैले भने आतङ्कवाद कुरा त्यसमा पक्रेर हामीले अगाडि बढ्यौँ भने हाम्रो धेरै धोका हुन्छ।
के गर्नुपर्छ होला सुझाव एज अ डिप्लोमेट भन्न सक्
अब यसमा चाहिँ अब यस बाहेकको अरू चाहिँ होइन, अरू अब बाइल्याटरल कुरामा फस्न गयो भनेपछि अब उसले उसँग अलिकति नजिक उसले रिस्क गर्ने, उसले रिस्क गर्ने त्यस्तो हुन्छ। त्यसकारण चाहिँ हामीले हेर्दाखेरि यो बाइल्याटरल कुरामा चाहिँ हामीले नगइकन यो कुरामा नि हामीले अडिग जान यो यस्तो गइसकेपछि हामीले पाकिस्तानको पनि गुडविल त हामीलाई चाहिन्छ, अरू देशको पनि छिमेकी राष्ट्रहरूको पनि गुडविल त चाहिन्छ हामीलाई। त्यो हिसाबबाट त्यो गुडविल चाहिँ हामीले चाहिँ लुज धेरै लुज नगर्नुपर्ने अवस्था आउँछ, गर्नु नपर्ने अवस्था निश्चय पनि आउला जस्तो मलाई लाग्छ।
सर? अब त्यही त, अब यो क्षेत्रीय शान्तिको प्रश्न पनि छ। यति बेला नेपाल सार्कको राष्ट्र चाहिँ अब अध्यक्ष राष्ट्र पनि हो होइन। सार्कको भूमिका अब पछिल्लो समयमा जसरी एक हिसाबले भारत र पाकिस्तानकै तनावका कारण निकै खुम्चिएको जस्तो महसुस हुन्छ, त्यो साधारण अन्तर्राष्ट्रिय सम्बन्धको चाहिँ अध्ययन गर्ने मान्छेले पनि त्यो कुरा महसुस गर्न सक्ने अवस्था छ।
हो,
सार्कको चाहिँ अध्यक्ष प्रेसिडेन्टका हिसाबले नेपालले के गर्न सक्छ यति बेला?
अहिले मेरो सार्क अब केही समय त अब सार्क चाहिँ को केही चाहिँ सम्भावना म देख्दिनँ कि सम्भावना देख्दिनँ।
होइन, क्षेत्रीय शान्तिका लागि नेपालले के गर्न सक्छ?
अब त्यो क्षेत्रीय शान्तिको निमित्त भनौँ न, सबभन्दा यो जुन जो आतङ्कवादको त हतियार चाहिँ आतङ्कवाद भने कस्तो भन्दाखेरि यसले चाहिँ उसको राष्ट्रियता हुँदैन होइन, यो त दुई धारको तरवार जस्तो हो नि यो आतङ्कवाद भनेपछि आफै पछि गएर चाहिँ त्यो के के राक्षस भन्छ के भस्मासुर भएर जान्छ, अनकन्ट्रोल भएर जान्छ। त्यो सबभन्दा खतरनाक त्यो जस्तो लाग्छ मलाई। अरू कुरा त अब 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 विकासले एरेस्ट गर्न सक्छौँ, नेगोसिएसन एरेस्ट गर्न सक्छौँ, एकोमोडेसनले दुई देशको बिचमा अब अन्तर्देशको बिच एकोमोडेसनले गर्न सक्छौँ। त आतङ्कवाद भन्ने कुरा त होइन, भोलि त्यसले ए को निमित्त काम गरे हुन्छ, भोलि बीको निमित्त त्यो एले भन्दा बीले अलि दिएपछि त्यो चाहिँ त्यो एक हिसाबबाट अब भने अब it's not यो चाहिँ it's not a यो वेश्यावृत्ति जुन जस्तै जसले बढी थियो त्यो, त्यस कारण त्यो this is a very dangerous tool के यो खास गरिकन पोलिटिकल लिडरसिपले कहिले युज गर्ने tool, this very dangerous tool आतङ्कवाद भन्ने चिज। त्यो चाहिँ कुनै हालतमा पनि हामीले त्यसमा अझ हामीले उजागर गर्न अत्यन्त आवश्यक छ। र त्यो भएसम्म चाहिँ हामीले डिस्ट्रस्टको चाहिँ वातावरण चाहिँ त्यति आउनुपर्ने अवस्था म देख्दिनँ। अब नेपाल इन्डिया हो, नेपाल पाकिस्तान, नेपाल अरू।
डाक्टर साहब, यो एउटा ठुलो त्रासको विषयमा चाहिँ कस्तो पनि छ भनेदेखि भारत र पाकिस्तान दुवै न्युक्लियर पावरहरू हुन् होइन, दुवैसँग त्यो अस्त्र छ जसका कारण चाहिँ अब यो सबैभन्दा खतरनाक अहिलेको अस्त्र जो चाहिँ भारतले पनि पोजेस गर्छ र पाकिस्तानले पनि गर्छ। त्यही भएर एउटा तनाव चाहिँ त्यो शान्तिको जुन प्रयास हुँदाखेरि यो हामी चाहिँ न्युक्लियर पावर हौँ भन्ने अहमका कारण अर्को विनाशतर्फ गाइड गर्ला अर्थात् ड्र गर्ला कि भन्ने कुरा आयो क्या,
अब खास गरिकन यो न्युक्लियर वेपनको फलआउट चाहिँ अब हिरोसिमामा देखियो, यो पनि सबै चाहिँ त्यति गर्ने मान्छेले पनि त्यति सजिलै राति सुत्ने किसिमको चाहिँ सोल्युसन चाहिँ होइन। जहाँ चाहिँ nuclear weapon as a deterrence चाहिँ it has been in existence चाहिँ त्यति नै रहला जस्तो लाग्छ। तर एज अ न्युक्लियर वेपन त्यो किसिमले युजै गर्ने भन्ने कुरा त अनलेस it is a होइन, त्यो त्यस्तो मलाई चाहिँ
त्यो हदसम्म नजालान्।
मलाई लाग्दैन। त्यो त्यो के त्यो हदसम्म जानु त्यो वारिङ कन्ट्रिजको हितमा पनि छ, इन्टरनेसनल ओपिनियनकोमा पनि त्यो अब त्यो न न न न न त चाइनाले चाहन्छ, न इन्डिया, न चाइना, न अमेरिकाले चाहन्छ, न युरोपियन देशले चाहन्छ। त्यो कुनै पनि त्यो आखिरमा त्यो चाहिँ त्यो रोक्ने रोकाउने चाहिँ त्यो अवस्थित डेफिनेटली आउँछ। त्यति एज ए डिटेरेन्स, न्युक्लियर डिटेरेन्सको हिसाबबाट नेचुरली त्यो प्रश्न आउँछ। It has been use. त्यो त अमेरिकाको रुसको बिचमा त्यत्रो ठुलो चाहिँ न्युक्लियर टेस्ट ब्यान ट्रिटीदेखि लिएर त्यत्रो ठुलो चाहिँ वर्षौँ बिसौँ वर्षको नेगोसिएट हुँदै गयो। अनि बस still they know that त्यो हामीले अर्काले मात्र खतम, आफै पनि खत्तम हुन्छु भन्ने किसिमका छ नि उनीहरूको त्यो अवस्था होला जस्तो मलाई लाग्छ।
हुन्छ डाक्टर साहब, अमूल्य समय दिनुभयो। खास गरिकन यो हाम्रा छिमेकी देशहरूको बिचमा बढेको यो तनावको विषयमा यहाँको विचार सुन्ने अवसर प्राप्त भयो। Thank you so much.
Thank you, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भारतका लागि पुर्व नेपाली राजदूत डाक्टर दुर्गेशमान सिंह। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by.
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।